नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कर्पोरेट नेपालमा आज हामीसँग युनाइटेड इन्सुरेन्स कम्पनीका निमित्त प्रमुख कार्यकारी अधिकृत रमेश कुमार भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यति सानो अर्थतन्त्र, 20वटा निर्जीवन बिमा कम्पनीहरू कसरी टिकिरहेका छन्?
बडा चुनौतीपूर्णै छ। यो कम्पनीको साइज जम्मा 2500-2600 अरब छ र क्यापिटल सबै कम्पनीको जोड्दा 20 अरब छ। स्थिति गाह्रै हो, यसमा अब टिक्नुपर्छ।
अबका दिनमा चाहिँ कसरी टिक्ने? टिक्नु त पर्ला, जस्तो तपाईँ आफैले भनिहाल्नुभयो 20 अर्बको पुँजी पुर्याउनै पर्नेछ। अब 25-26 अर्ब आसपासको बजार छ।
अब ढिलो चाँडो सबै कम्पनीहरूले राइट सेयरबाट 1 अरबको क्यापिटल पुऱ्याए। अब एक अरबको क्यापिटल त पुऱ्याए, तर बिजनेसको साइज कतिमा बस्ने? अब 1 अरबको क्यापिटलको कम्पनीले मिनिमम बटम लाइन त 1 अरब त गर्नै पर्छ। अब 50, 60, 70 करोडको बिजनेस त अहिले कर्मचारी पाल्नलाई खर्च हुन्छ। अब ब्रान्चहरू खुलेका छन्, खर्च बढेको छ। अब पहिले थोरै बिजनेसले पनि खर्च प्रफिट राम्रो हुन्थ्यो, अब प्रफिट बनाएर बस्ने दिन पनि छैनन्। त्यसले गर्दाखेरि अबको दिनमा आउने दिन मर्ज नभइकन अगाडि बढ्ने उपाय मैले देख्दिनँ।
जस्तो कि बजारै नभएको हो अथवा बिमा कम्पनीहरूले भएको बजार खोज्न सकेनन्, त्यो लाभ उठाउन सकेनन्?
होइन, बजारै नभएको हो र इन्सुरेन्स कम्पनीलाई आउने दिन गाह्रै हुने हो भन्ने चाहिँ होइन। बजार बढ्ने क्रम छ, बढ्छ। अब प्रान्तीय हिसाबले अब आर्थिक क्रियाकलाप बढ्दासँगै इन्सुरेन्स कम्पनीको बिजनेस पनि बढ्ने हो। तर यहाँ भइदियो कस्तो भने 1, 2, 3, 4, 5, 6, 7वटा कम्पनीसम्मलाई पुग्ने बिजनेस अनि 8, 9, 10 तलदेखि पुग्ने बिजनेस छैन। आफ्नो कम्पनी 1देखि 7सम्ममा बस्ने कि 8औँ 9 10औँ 11 12 भएर बस्ने, त्यो चाहिँ चुनौती हो।
20-20वटा कम्पनीलाई लाइसेन्स किन दिएको त्यसो हो भने त?
होइन, लाइसेन्स दिनु र कम्पनीको बिजनेस हुनुमा र टिक्नुमा फरक रहेछ यो। किन अब लाइसेन्स दिनु त्यतिखेरको पेन्डिङ वर्कहरूलाई चाहिँ क्लियर गरेको, सल्ट्याएको भन्ने कुरो छ। अब लाइसेन्सकै कुरो गर्नुहुन्छ भने अहिले पनि यदि समितिले हामी जनरल कम्पनीलाई या लाइफलाई लाइसेन्स खोल्यौँ भन्ने हो भने दुई चारवटा कम्पनी को दर्ता हुने र लाइफमा 10-12वटा कम्पनी दर्ता हुने अझै आउँछन्। त यो अलग पार्ट रहेछ, तर आएकाले कसरी टिक्ने चाहिँ त्यो अर्को पार्ट रहेछ।
आजका दिनमा नेपालको निर्जीवन बिमा कम्पनीहरूले प्राप्त गर्न सक्ने व्यवसायको आकार अनुमानित कति हो? के त्यस्तो एजम गर्नुभएको छ?
अब अनुमानित चाहिँ कस्तो हुँदैछ भने सरकारले सानो नीति नियम परिमार्जित गरिदिनु भने साइज बढ्ने अनुमान त्यसलाई हामीले गर्न सक्दैनौँ। त अहिलेकै भएकै अनुमान भनेको 17-18%को ग्रोथ हो। अहिले 2500-2600 करोडको बिजनेस 17-18% ग्रोथै हुँदा पनि 28-29 अरबभन्दा छैन। तर गभर्मेन्टको सानो नियम नीति चेन्ज गरिदिँदा केही वर्ष अगाडि थर्ड पार्टी अनिवार्य गर्दा भत्तै बिजनेस बढेको देखिन्छ। यात्रु बिमालाई 5 लाख बनाउँदाखेरिको बिजनेसको साइज बढेको देखिन्छ। हुनसक्छ आउने दिन सरकारले नगरपालिकाका घर जति ट्याक्स तिर्न जाँदाखेरि इन्सुरेन्सको कागजसहित लिएर आऊ भनिदिनु भने यहाँ प्रोपर्टीको इन्सुरेन्स अझै ह्वात्तै बढ्न सक्ने चान्स छ। तर आशा गरौँ ती दिन आउलान्। त अहिलेको अवस्था चाहिँ त्यही 17-18%कै कुरो हो।
20वटा कम्पनी छन्, मर्जरको कुरा आइरहेको छ, भर्खर लाइसेन्स बाँडियो, यी विषयलाई हेर्दा चाहिँ विरोधाभास जस्तै देखिन्छन्।
अब लाइसेन्स दिनु र मर्जर हुनु चाहिँ झट्टै हेर्दा सेम सेम देखिए पनि अलिक अलग रहेछ। अब यी तिनवटा नयाँ कम्पनीको त अब आइपिओ जारी नभइकन मर्जका कुरा आएनन्, आइपिओ जारी भएपछि मर्ज होला, आफ्नो ठाउँमा छ। तर अबको मैले सिनारियो देख्दाखेरि कम्पनी मर्ज नभइकन उपाय म देख्दिनँ। केही कम्पनीहरू, नाम नभनौँ, केही कम्पनीहरू 100 करोडको क्यापिटल हुँदा पनि उनीहरूले अघोषित रूपमा 2 अरबको क्यापिटलमा गइसके। कतिले 30% राइट सेयर दिएर क्यापिटल बढाइरहेछन्, क्यापिटल पुगेका कम्पनीले, केहीले 10-12% बोनस सेयर दिएर बढाएका छन्। अहिले क्यापिटल 1 अरब भने पनि अघोषित रूपमा चाहिँ 2 अरब पुगेको छ। तर 2 अरब पुराका कम्पनी र 1 अरबमै बसिराखेका कम्पनीहरूमा त बिजनेसको काम गराइमा त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि आउने दिनमा बेलैमा जुन कम्पनीले आफूलाई स्ट्रङ बनाएर अरू कुनै कम्पनीसँग गाभिएर अगाडि बढ्ने सोच राख्दैन भने ती कम्पनी पछि पर्छ।
72 सालमा भूकम्प आएपछि भलै त्यो एउटा टेरर थियो, ठुलो क्षति गर्यो, तर बिमा कम्पनीहरूले चाहिँ अब राम्रा दिन आउँछन् भन्ने अपेक्षा गरेका थिए। त्यो बजारको सम्भावनालाई क्यास गर्न चाहिँ सकिएन छ।
वास्तवमा भन्ने सही कुरो भन्नुभयो, क्यास गर्न नसकेकै हो। यहाँ नेपालीहरूको यो एउटा मनस्थिति कस्तो हुँदो रहेछ भने यो व्हाइट कोट इफेक्ट हुँदो रहेछ। यो भूकम्प हल्लिएको दिन त्यसका केही महिना इन्सुरेन्स गर्नुपर्छ भन्ने चेतना स्वतःस्फूर्त बढ्ने, फोनहरू आउने, इन्क्वायरीहरू हुने, त्यसपछि जब उनीहरूको प्रभाव कम हुँदै जान्छ अनि बिर्सिँदा रहेछन्। यो त्यसले गर्दाखेरि वास्तवमा जुन हिसाबले हामीले ठानेका थियौँ भूकम्पले त्यत्रो क्षति पुर्याएपछि कम्तीमा पनि सहर इलाकाका घरहरू त अधिकांश रूपमा इन्सुरेन्सको दायरामा आउँछन् भन्ने लागेको थियो, त्यो नआएको हो।
यो ल्याउनका लागि यथोचित प्रयास कसले गरेन?
होइन, प्रयास छ, तर यहाँ जनमानसमा चेतना वास्तवमा के हिसाबले पुग्यो या के हिसाबले पुगेन त्यो चाहिँ अचम्म भयो। बिमा गर्नुपर्छ भन्ने चाहिँ थाहा छ, तर बिमा गर्दाखेरि मलाई नै फाइदा हुन्छ भन्ने कुरो चाहिँ बुझेनन्। अहिले पनि समितिले अहिले सम्पत्ति बिमा र घर बिमा भनेर दुईवटा हिसाबले दुई किसिमले छुट्याएको छ। अब घर बिमालाई 60% लेस गरेको छ, 60% लेस भएको भनेको छ। 1 करोडको घर इन्सुरेन्स गर्दाखेरि करिब करिब 4,000 वर्षको 4,000मा हुन्छ। 4,000 भनेको त्यो ठुलो एमाउन्ट होइन। त्यो 4,000का घर इन्सुरेन्स चाहिँ समितिले पनि के सोचेर गरेको थियो भने यता रेट घटाए पनि नम्बर अफ पोलिसी बढ्ने भएको हुनाले यसलाई मेकअप हुन्छ भनेर सोचेको थियो। त्यो किसिमले भएन। जनमानसमा हामीले के पुर्याउन नसकेको हो या जनमानसले के बुझ्न नसकेको हो। अहिले घरको इन्सुरेन्स, यो रेसिडेन्स घरको इन्सुरेन्सको रेट यति सस्तो बनाउँदा पनि नआएको, नसमेटिएको चाहिँ छ।
यसमा त तपाईँ बिमा कम्पनीहरू पनि दुधले नुहाएको जस्तो त देखिएन, जनतालाई बुझाउनु पर्यो नि।
होइन, बुझाएको हो। हाम्रा सबैतिर ब्रान्चका साथीहरूले यसलाई प्रचार प्रसार गरेका पनि हुन्, तर यसमा किन म पनि छक्क परिरहेको छु, किन यति सस्तो 4,000मा 1 करोडको घर इन्सुरेन्स हुन्छ, त्यही पनि समेटिन सकेको चाहिँ छैन। यसमा चाहिँ हामी पक्ष केही कमजोरी भएको चाहिँ फिल भएकै छ।
यो ब्याङ्क तथा वित्तीय संस्थाहरूप्रति अलिक बढी निर्भर भइदिँदा यस्तो अवस्था आएको त होइन कतै?
होइन, वास्तवमा अहिले हाम्रोमा कस्तो भयो भने झन्डै झन्डै 80% बिजनेस ब्याङ्कसँग लिङ्क भएका बिजनेस छन्, 20% मात्रै हो बिना ब्याङ्क आएका। अब मान्छेको सोचाइ नै के भइदियो भने ब्याङ्कको मेरो गाडीको किस्ता सिद्धियो, अब मलाई गाडीको इन्सुरेन्स गर्नु जरुरी छैन। यो मनसायबाट जब माथि उठ्दैनौँ तबसम्म इन्सुरेन्स बजार बढ्ने अवस्था चाहिँ मैले देखिनँ।
संसारभर यस्तै हुने हो कि निर्जन बिमा कम्पनीको व्यवसाय चाहिँ मूलत ब्याङ्क वित्तीय संस्थामा डिपेन्ड गर्ने कि हामी कहाँ मात्रै भएको?
अब यो ट्रेन्ड हेर्दा वास्तवमा ब्याङ्कका साथीहरूले अलिकति राम्ररी डिल गरिदिने हो भने बजार त 30% बढ्ने ग्रोथ छ, बढ्छ। तर यसमा चाहिँ धेरजसो बिजनेस जति चाहिँ ब्याङ्कसँगै लिङ्क भएका बिजनेस भइदिए, त्यो यो चाहिँ एउटा दुःखदायी छ। यसलाई चाहिँ हामीले वास्तवमा ग्रुप क्याम्पेन गरेर नै जनचेतना बढाउनु पर्ने चाहिँ मैले एकदम टटखारो आवश्यकता देखेँ। देशको अर्थतन्त्रमा इन्सुरेन्स कम्पनीहरूको योगदान पनि अहिले राम्रै छ पहिलेभन्दा। त्यसले गर्दाखेरि हाम्रा नियमन निकायहरूले पनि ध्यान दिनुपर्ने हो। र हामीले अहिले भर्खरै केही गत वर्ष भयो सबै इन्सुरेन्स कम्पनी मिलेर इन्सुरेन्स इन्स्टिच्युट भनेर एउटा खोलेका छौँ, ट्रेनिङ सेन्टर खोलेका छौँ। त्यसले पनि सहयोग अब आउने दिन प्रचार प्रसार गर्नेमा मद्दत पुर्याउँछ भन्ने लागेको छ। र हामी भएका 20वटा कम्पनीले पनि यसलाई चाहिँ जनचेतनासम्म तलको लेभलसम्म पुर्याउनु पर्ने जरुरी चाहिँ देख्छु।
तपाईँको एसोसिएसन चाहिँ यति बेला के गर्दैछ त्यसो भने?
एसोसिएसन छ, एसोसिएसनले गर्छ, नगर्ने होइन। एसोसिएसनले भएका समस्याहरू समाधान गर्छ। अहिले भर्खरै थाहा पाउनुभयो चरीकोटमा एउटा कम्पनीमा ताला लगाएको छ। एउटा जिम्मेवार संस्था उद्योग वाणिज्य सङ्घ जस्तोले कम्पनीमा आएर तलको हरकतसम्म ओर्लिएर चाहिँ कम्पनी ताला लगाउनु कतिसम्म निकृष्ट व्यवहार हो, एउटा व्यक्तिको लहर होइन, एउटा संस्थाले गरेको छ। त्यसमा हामीले विज्ञप्ति निकालेका छौँ हिजो मात्रै कान्तिपुरमा। संस्थाले जो प्रचार प्रसारको लागि हामी गरेका छौँ। र अहिले हाम्रै संस्था बिमक सङ्घले 20वटै कम्पनीलाई चाहिँ आफआफ्नो जिल्लामा तोकेका माइक्रो इन्सुरेन्स भनेर तोकेका जिल्लाहरूमा चाहिँ एक दिने जनचेतना प्रोग्राम सञ्चालन गर्नुपर्ने आएको छ। हामीले त्यसमा पनि सबै कम्पनी लागेर गरेका छौँ।
तपाईँले चरीकोटको घटना भन्नुभयो, प्रिमियम लिएर दाबी भुक्तानी फर्सेट नगर्ने कुरा पनि त न्यायोचित त नहोला नि।
होइन, त्यो होइन, प्रिमियम तिर्नु, क्लेम पर्नु, दाबी पर्नु त्यो आफ्नो प्रक्रिया हो, दाबी पर्छ। तर इन्सुरेन्स गर्दाखेरिका टर्म एन्ड कन्डिसन आफ्नो ठाउँमा हुन्छन्, त्यसमा एक्सेसका कुराहरू हुन्छन्, पाउने नपाउने हुन्छन्, अब कागजपत्र बुझाउनु पर्ने कुरा हुन्छ, ती विविध कुरा हुन्छ। क्लेम पाउने या नपाउने, कहिले पाउने र कुन कागज बुझाउने ती प्रक्रियामा आफ्ना ठाउँमा छन्। तर क्लेम ढेर सुस्ती भयो पाइन भन्ने भन्दा त्यसमा प्रक्रिया गर्ने चिजहरू पनि आफ्नो ठाउँमा हुन्छ। तर कम्पनीको तालै लगाएर बन्द गर्ने भनेको चाहिँ त्यो निच तल्लो स्तरको कार्य हो। त्यो कार्य त्यो एउटा जिम्मेवार संस्थाले त्यो कार्य गर्नु चाहिँ शोभनीय हुँदैन। यदि क्लेम पाउँदैन भने मैले क्लेम पाइनँ भनेर उजुरी गर्ने निकाय हाम्रो बीमा समिति छ, त्यहाँ बीमा समितिमा गएर उजुरी दिन सक्नुहुन्छ या कम्पनीमा आएर हर चिजको सल्लाहले समाधान हुन्छ।
जोसँग मिलेर तपाईँहरू बिमाको चेतना गाउँ गाउँमा पुर्याउन सक्नुहुन्थ्यो, आजका दिनमा उसैसँग झगडा गरिरहनु भएको रहेछ।
अनि यो झगडा होइन, हामीले झगडा गरेकै हुँदै होइन, तर उनीहरूले अन्डरस्ट्यान्डिङ नबुझेका हुन्। त्यो नबुझेका हुन्। एउटा जिम्मेवार निकायले एउटा व्यक्तिको जस्तो सोचाइ राखेर चाहिँ कम्पनीमा ताला लाउनु त यो मूर्खाइपन हो।
अब त्यस्ता विवादहरू आउन नदिनका लागि अन्त अन्त उद्योग वाणिज्य महासङ्घसँग मिलेर जानका लागि चाहिँ के गर्न सकिन्छ?
होइन, नमिलिकन त उपाय छैन, मिल्ने नै हो। अब सहयात्राकै रूपमा जानुपर्छ। हामीले जनमानसमा प्रचार प्रसार गर्नलाई उहाँहरूकै माध्यम चाहिन्छ, उहाँहरूसँग मास समूहहरू छ, उहाँहरूकैमा गइन्छ। तर एउटा क्लेम पाइनँ भनेर, एउटा टाइममा क्लेम पाइनँ भनेको भरमै कम्पनी बन्द गर्नु चाहिँ त्यो मूर्खाइपन हुन्छ।
अघिदेखि हामी कुरा गर्दैछौँ निर्जीवन बिमा व्यवसाय मूलत बाध्यकारी केही पोलिसी सरकारको निर्णयहरूमा निर्भर गर्यो। त्यस्तो स्पेस कहाँ कहाँ बाँकी छ जहाँ सरकारले एउटा नीतिगत निर्णय गरिदिँदा जोखिम वहन गर्ने क्षेत्र पनि बढोस्, बिमा कम्पनीहरूका लागि व्यवसाय गर्ने आधार पनि वृद्धि होस्, कहाँ कहाँ देख्नु भएको छ?
यो सही कुरा हो, किनभने हामी त सरकारको नीति अनुसार चल्ने हो र हाम्रा कम्पनीहरू सरकारी निकायहरूकै नीति निर्देशनबाट मार्ग निर्देशित हुन्छ। त्यसले गर्दाखेरि अबका बजार बढ्नको लागि पनि सरकारकै नीति राम्रो भएपछि मात्रै हाम्रो पनि बिजनेस व्यापार बढ्ने हो। जसरी थर्ड पार्टी अनिवार्य गरेर जसरी बिजनेस हाम्रो बढेको छ, यात्रु बिमाको सङ्ख्या बढाएर जसरी बढेको छ, हुनसक्छ आउने दैविक प्रकोपहरूको इन्सुरेन्स चाहिँ अनिवार्य गरिदिने हो भने, सबै घरहरूका इन्सुरेन्सहरू अनिवार्य इन्सुरेन्स गर्ने हो भने अहिले त फेरि बीमा समितिले प्रोपर्टी इन्सुरेन्समा भएका जति सबै कभर भएको गरिदिएको छ। पहिलेको जस्तो यो लिने यो नलिने हामीसँग दुईवटा अप्सन हुन्छ, एउटा अर्थ यो के यो आतङ्क यो के अरे आरएसटी हुल्दङ्ग आतङ्कवाद लिने या नलिने भन्ने मात्रै हामीसँग अप्सन हुन्छ पार्टीसँग, बाँकी त सबै अटो कभर हुन्छ। त्यसले गर्दाखेरि भएका सबै यो घरका उसमा गाविसमा नगरपालिकामा घरको दस्तुर तिर्न जाँदाखेरि इन्सुरेन्सको कागज पनि ल्याउनु पर्ने नियम सरकारले बनाइदिने हो भने त बिजनेस त ह्वात्तै बढ्छ।
जननिर्वाचित प्रतिनिधिहरूलाई एउटा लेयरमा केही चिज अनिवार्य गरियो भने पनि ठुलो मार्केट आउँछ र त्यसले चेतना पनि बढाउँछ भन्ने थियो, केही लबिङ गर्नुभएको छ?
होइन, यसमा लबिङ त भएछ। जस्तै अस्ति 7 नम्बर प्रदेशमा हाम्रा साथीहरू गएर त्यहाँ पनि पार्टिसिपेट गरेका छन्। होइन, एउटा बिमाको यो अब कुन हिसाबले तल्लो स्तरबाट अब अहिले गाविसहरूसँग पनि हामी इन्सुरेन्स कम्पनीको चाहिँ एग्रिमेन्ट भइराखेको छ गाविसहरूसँग, त्यसले गर्दाखेरि उता बढेको छ।
निर्जीवन बिमा व्यवसाय अभिवृद्धिका लागि तपाईँ बिमा कम्पनीहरू, तपाईँहरूको भोलिन्टियरली काम गर्ने एसोसिएसन, तपाईँहरूको फ्रन्टलाइन रेगुलेटर बिमा समिति र सिङ्गो सरकारले जोइन्टली अब के गर्न सक्छ, के गर्नुपर्छ?
बजार नबढाइकन हुँदैन, तर अबको दिनमा मैले इन्सुरेन्स कम्पनीमा अप्ठ्यारै स्थिति सधैँ हुन्छ भन्ने देखेको छुइनँ।
अब प्रान्तीय हिसाबले विकास भइरहेको छ, आर्थिक क्रियाकलाप म्याक्सिमम् बढेको छ। भोलि मल्टिनेसनल कम्पनीहरू नेपालमा इन्भेस्ट गर्ने को रूपमा आइरहेका आउने चान्सेस बढी छन्। त्यो नेपालको प्रपर्टी चाहिँ नेपालमा इन्सुरेन्स नगरिकन सुख छैन। त्यसले गर्दा मैले इन्सुरेन्स कम्पनीको भविष्य चाहिँ उज्जवल छ। तर त्यति हो के भने अहिलेको जुन अवस्थामा इन्सुरेन्स बढिराखेको छ अनहेल्थी कम्पिटिसनबाट, त्यो अनहेल्थी कम्पिटिसनलाई अलिकति सुधार गरेर नम्बर अफ सङ्ख्या कम बनाएर बरु ब्रान्च खोलौँ होइन, धेरै ब्रान्चको सङ्ख्या नम्बर अफ ब्रान्च बढाउँ कम्पनी भन्दा पनि, त्यो गरेर अगाडि बढ्यो भने इन्सुरेन्स कम्पनीको भविष्य त उज्जवल।
आजका दिनमा नियर फ्युचर पर्सपेक्टिभलाई हेर्दा नेपालका लागि कतिवटा बिमा कम्पनी आवश्यक छन्?
इन्सुरेन्स कम्पनीको सङ्ख्या साँच्चै भन्यो भने देशमा 10-11वटा भन्दा बढी इन्सुरेन्स कम्पनी हुनुपर्छ जस्तो मलाई लाग्दैन। अब पुँजीकै कुरा गर्ने भने त इन्सुरेन्स कम्पनीलाई पुँजी धेरै हुँदैमा राम्रो हुने भन्ने पनि होइन। यो त एउटा ब्रोकर कम्पनी जस्तै हो, उसले आएको बिजनेस जति चाहिँ रिइन्सुरेन्ससँग उसले प्लेसमेन्ट गरेर बिचको मार्जिन खाएर उसले व्यवहार गरेको हुन्छ, अफिस चलाएको हुन्छ। त्यो पुँजी भनेको के हदसम्म हुनु आफ्नो ठाउँमा हो, के हदसम्म पुँजी पुग्दा पनि आफूले उठाएको बिजनेसमा कति रिटेन्सन म राख्न सक्छु भन्ने उसको रिटेन्सन क्यापेसिटी बढ्ने मात्रै हो। होइन भने पुँजी भनेको त्यत्रो ठुलो चिज चाहिँ होइन, तर नम्बर अफ सङ्ख्या चाहिँ इम्पोर्टेन्ट रहेछ।
आजका दिनमा इन्सुरेन्स कम्पनीमा लगानी गरेका इन्भेस्टरहरूले प्राप्त गरिरहेको रिटर्न, हामी अघिदेखि यसलाई व्यवसायसँग जोडेर हेरिरहेका छौँ, त्यो रिटर्नलाई कसरी विश्लेषण गर्ने?
साँच्चै भन्यो भने अब क्यापिटल बढेको अवस्था छ। अब अहिले त अब बढेको अवस्थाले गर्दाखेरि र कम्पिटिसन पनि अहिले धेरै छ। पहिले थोरै बिजनेस गर्दाखेरिको हुने प्रफिट र अहिले धेरै बिजनेस गर्दाखेरिको हुने प्रफिटमा अहिले कमी आएको छ। अहिले झन्डै 1 अरब बिजनेस गर्दाखेरि पनि प्रफिट हुने दिन छैन। बिजनेस जति बढाए पनि रिस्क चाहिँ झन् बढेको छ, रिस्कको बढेको छ। त्यसले गर्दाखेरि अहिले तत्कालै इन्सुरेन्स कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले ठुलो आश चाहिँ केही वर्ष यता नराखे पनि हुन्छ।
पुराना कम्पनीहरूका हकमा पनि यो लागु हुन्छ,
मैले त्यही देखिरहेको छु। तर आउने दिन त राम्रो छ कम्पनीको भविष्य, तर तत्कालै चाहिँ यसले रिटर्न दिइहाल्ने अवस्था चाहिँ छैन, दुइटैलाई उस्तै छ।
नयाँ पुराना दुवैको हकमा लागु हुन्छ। सरकारले बिमा समितिले लघु बिमालाई केही महत्त्वाकांक्षी परियोजनाको रूपमा अघि सारिरहेको देखिन्छ। सँगसँगै सरकारले 75% अनुदान दिने भनेको पशु धन बिमाको सन्दर्भ पनि छ। यो आजको दिनमा कसरी अघि बढिरहेको छ?
त्यो वास्तवमा अहिले सरकारले अहिले 75% दिएको छ। अब यसले गर्दाखेरि कृषक वर्गहरूमा चाहिँ व्यापक उत्साह आउनुपर्ने हो, तर त्यति सोचे जस्तो आएको छैन। तर यो चाहिँ हामीले जुन हिसाबले गरिरहेछौँ हाम्रोमा हेर्ने हो भने यसमा अलिकति लस छ। वास्तवमा भन्यो भने मैले त बार बार के कुरो उठाउँथेँ भने यो इन्सुरेन्स कम्पनीले पशु कृषि बिमा गर्ने भन्दा बरु इन्सुरेन्स कम्पनीहरू मिलेर एउटा कुनै सब्सिडरी कम्पनी खोलेर त्यसले चाहिँ पशुको मात्रै पशु बिमा कृषि बिमा मात्रै गर्ने गरौँ भनेर मैले कुरो उठाइराखेको छु। वास्तवमा इन्सुरेन्स कम्पनीले पशुको त अहिले नहुन्जेलसम्म गरिरहेका छौँ, तर यसमा चाहिँ एउटा सहायक कम्पनी खोलेर ब्याङ्कहरूले चाहिँ माइक्रो फाइनेन्सहरू खोलेर माइक्रो इन्सुरेन्स गरे जस्तै यो पनि हामी इन्सुरेन्स कम्पनीहरू मिलेर केही क्यापिटल राखेर एउटा यो पशु बिमाहरूको कृषि बिमाहरू सम्बन्धी गर्नको लागि छुट्टै एउटा कम्पनी चाहिन्छ कि भन्ने मैले त्यो फिल गरिरहेको छु।
यसमा सरकार र तपाईँ बिमा कम्पनीहरूको बिचमा पनि केही विवाद जस्तो देखियो। तपाईँहरू 75% प्रिमियम ढिलो पाइयो भनेर गुनासो गर्ने, सरकारी पक्षले यो क्लेम चाहिँ अलिक अस्वाभाविक खालको भयो, यहाँ फ्रड भयो कि भनेर अविश्वास जस्तो गर्ने।
होइन, त्यस्तो त मलाई फिल छैन। हामीले त टाइममा पाएका छौँ पैसा, किन हामीलाई त फर्स्ट क्वार्टरमा हामीले यो फर्स्ट क्वार्टरमा हामीले यति यो माइक्रो इन्सुरेन्स गरेका छौँ भने हामीले बिमा समितिमा पठाएपछि बिमा समितिबाट त टाइममा हामीले पाएका छौँ, पैसा पाएका छौँ। त क्लेममा त हामीले टाइम पाएका छौँ, तर समष्टिगत रूपमा हेर्नु भने माइक्रो इन्सुरेन्स लस बिजनेस छ। अब यो कति दिन धान्छ र कसरी धान्छ त्यो आफ्नो ठाउँमा छ, हामीले गर्नै पर्छ। हेर्नु, हामीलाई जिल्ला तोकिदिएको छ, जिल्ला अनुसार हामीले गर्छौँ होइन। तर अहिलेको सिनारियो हेर्ने हो भने यो पशु बिमाहरू चाहिँ अलिकति हामी त अब नाफा गर्नै बसेका कम्पनी हौँ, तर त्यति नाफा छैन। त्यसैले म त भन्छु यसलाई
भनेको क्लेम धेरै आयो कि एक्चुरियल इभ्यालुएसनलाई प्रिमियमले थेगेन?
होइन, यसलाई उठेको प्रिमियमसँग तिरेको रकमसँग थेगिएन, स्पष्टै भन्दा।
रिभ्यू गर्नु पर्यो।
रिभ्यू गर्नुपर्छ।
अनि सरकारसँग कुरा गर्नुभयो होला नि त त्यसो भए त
होइन, त्यो त आफ्नो ठाउँमा छ, तर म चाहिँ बार बार भन्छु यसलाई चाहिँ एउटा इन्सुरेन्स कम्पनीले गर्ने भन्दा पनि दुई चारवटा कम्पनी मिलेर एउटा छुट्टै कम्पनी
पुल बनाउने।
गठन गरेर चाहिँ त्यो एउटा सिस्टर कन्सर्न कम्पनीबाट चाहिँ माइक्रो इन्सुरेन्स छुट्टै होस् भन्ने भित्री इच्छा चाहिँ मेरो हो।
आजका दिनमा तपाईँले नेतृत्व गरिरहेको युनाइटेड इन्सुरेन्स कम्पनीको पोजिसन के हो बजारमा?
म आउनु र आउनुभन्दा अगाडि र अहिलेकोमा त धेरै व्यापक चेन्ज भएको छ। धेरै पुराना क्लेमहरू पुरै मैले सल्टाएको छु। कर्मचारीमा काम गर्ने वातावरण मैले पुरै सिर्जना गरेको छु। अहिले क्यापिटल कम थियो हाम्रो, अहिले हाम्रो क्यापिटल पुरै पुगेको अवस्था छ, हाम्रो पुगेको अवस्था छ। हामी अब केही ब्रान्चहरू हामी थप्दैछौँ। बिजनेसको साइजमा पनि पहिले र अहिलेकोमा हाम्रो झन्डै 40 या 44को एभरेजमा बिजनेस ग्रोथ भएको छ। भन्दाखेरि अब कम्पनी राम्रो हिसाबले चल्ने लक्षण देखाएको छ, राम्रो छ, अब कम्पनी राम्रो छ।
रिटर्न रेसियो कस्तो छ लगानीकर्ताका लागि?
अब रिटर्न रेसियो त अब हामीले यो साल हामीलाई अझै गाह्रो हुन्छ रिटर्न दिनलाई, तर नेक्स्ट इयरदेखि चाहिँ हामी केही नभए पनि 10% क्यास डिभिडेन्ड बाँड्ने पक्षमा पुग्छौँ।
प्रोजेक्सन गरिसक्नुभयो।
अब प्रोजेक्ट छ।
लामो समयदेखि कम्पनीमा तपाईँ निमित्तको नेतृत्वमा चलिरहेको छ, त्यस्तो किन भएको होला?
त लामो त नभनौँ अब, किनभने म आएको यहाँ 1.5 वर्ष भयो। अब 1.5 वर्षदेखि मैले चलाइरहेको छु होइन।
भनेको लामै हो।
अब त्यसले गर्दाखेरि अब निमित्त भने पनि नभने पनि कार्यकारी प्रमुखको पुरै जिम्मेवार मेरोमा छ, ममा कुनै ऊ छैन। कर्मचारी राख्ने हो भने अरू निर्णय, एक्जिक्युटिभ निर्णयहरू जति सबै मलाई दिएको छ। त्यसले गर्दाखेरि कम्पनी एउटा साइजमा ल्याएर मैले कम्पनी चलाइरहेको छु।
तर संस्थागत सुशासनले चाहिँ यति लामो समयसम्म निमित्तको नेतृत्वमा चलाइनुहुन्न थियो भन्छ। तपाईँ आफूलाई म हरेक ढङ्गले योग्य छु सिइओ बन्न भनिरहनु भएको छ, त्यो बिचको स्पेस चाहिँ खाली किन छोड्नुभयो त्यसो भने?
अब आउला, अब यसको पनि समय रहेछ, सबभन्दा ठुलो समय आउँछ। अब किनभने समयले अब दियो भने अब चलाउने त यही नै हो, फुल सियो आए पनि चलाउने यही हो, निमित्त भए पनि चलाउने यही हो। अब त्यसमा ड्रास्टिक चेन्ज हुने त के होइन। अब हामीसँग सबै योग्यता पुगेको छ, अब आउने उसले विचार गर्छ।
बिमा समितिले 1 अर्ब चुक्ता पुँजी पुर्याउन समय दिएको थियो, त्यो घड्कियो र उसले विभिन्न फर्म्याटमा समय थपिदिएको छ। आजका दिनमा युनाइटेड इन्सुरेन्स कम्पनीको पोजिसन कहाँनिर हो ठ्याक्कै? अहिले हामीले कम्प्लिट गरिसकेको पुँजी कति हो, अब थप्ने प्रक्रिया कहाँ कहाँ पुर्याएका हौँ?
यो यस्तो हो, वास्तवमा हामी यो बेलैमा यो एजिएम गर्न नसकेर पनि यो पुँजीको अरूलाई गाह्रो भएको हो। अब गत वर्ष 74-75 सालदेखि नै एनएफआरएस र एकचोटि नियम लागू भयो, जसले गर्दाखेरि सबैले एजिएम गर्न ढिलो गरे। त्यो ढिलो भएकै कारणले केही कम्पनीहरूले पुँजी पुर्याउनलाई समय लगाएका हुन्। अब हामीले पनि बेलैमा एजिएम गरेर यो पुँजी पुर्याउनलाई समय नहुने भएकोले विशेष साधारण सभाबाट हामीले राइट सेयर कल गरेका हौँ। हाम्रो अहिले राइट सेयरका सबै सेयरहरू बिक्री भइसक्यो। हामीसँग अब केही प्रमोटर सेयरहरू बिक्री हुन बाँकी छ, जो आज अक्सनमा निक्लेको छ। र अहिलेकै हिसाब गर्ने हो भने हाम्रो 1 अरब 2 करोडको क्यापिटल पुगिसकेको अवस्था छ। र अब पोजिसनकै हिसाब हेर्ने हो भने अहिले अब बिजनेसको साइजमा पोजिसन हेर्दा अहिले हामी 17औँ नम्बरमै छौँ। त्यसले गर्दाखेरि अबको दिन क्यापिटल पुगेको अवस्थाले गर्दाखेरि कम्पनीले गति लिन्छ।
तपाईँ सिइओ बनेपछि तपाईँको कार्यकालभित्र युनाइटेड इन्सुरेन्स कम्पनी कुन रेन्जमा आइपुग्छ?
हामीले अब सातै प्रान्तमा क्षेत्रीय हिसाबले कार्यालय खोल्ने तयारीमा हामी गएका छौँ। तिनीहरूलाई केही अधिकार दिएर हामी अगाडि बढ्छौँ। त्यसपछि केही ब्रान्चहरू पनि हामीले थप्नेमा छौँ र क्यापिटल पुगेको अवस्था छ। र घरानै हेर्ने हो भने युनाइटेड इन्सुरेन्सको सबभन्दा पुरानो घराना छ। तिनै घरानाकै बिजनेस हामीले अरू कम्पनीसँग बाटर गरेर अहिले मैले बिजनेस उठाइराखेको छु। मैले गर्न नमिल्ने बिजनेस चाहिँ मैले बाटर गरिराखेको छु। मैले फुल फेजमा मैले कम्पनी चलाएँ भने मलाई जहाँसम्म लाग्छ हामी 10-11औँ नम्बरमा मैले चाहिँ केही समयभित्र चाहिँ मैले ल्याउनेमा मैले आफ्नो इन्टरनल प्लान मैले बनाएको छु।
तपाईँलाई आफ्नो योजनामा सफलता प्राप्त होस्, यही कामना गरौँ। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ युनाइटेड इन्सुरेन्स कम्पनीका निमित्त प्रमुख कार्यकारी अधिकृत रमेश कुमार भट्टराईसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।